नेपाली क्रिस्चियन सञ्चार माध्यम र साहित्यिक उत्थान हाम्रो अभियानमा यहाँहरूलाई स्वागत छ। म अब्राहम देलीको तर्फबाट। कार्यक्रममा आज हामी बिल्कुलै नयाँ विषयमा छलफल गर्न लागिरहेका छौँ र आज हामीसँग यस्ता अतिथि हुनुहुन्छ जो बिएनसिएका सेक्रेटरी अनि बिएनसिएनएका प्रेसिडेन्ट हुनुहुन्छ र अहिले उहाँ म्यान्चेस्टर न्यू ह्याम्पसायरबाट रहनुभएको छ र जसले नेपाली इसाई क्षेत्रमा यस्तो एउटा थालनी गर्दै हुनुहुन्छ जसले चाहिँ निकै अत्यावश्यक विषयलाई कोट्याइराख्नु भएको छ। आउनुहोस्, म धेरै बोल्दिनँ, उहाँको परिचय उहाँ आफूले नै थोरै दिनुहुनेछ र हामी त्यो बारेमा छलफल गर्नेछौँ र कार्यक्रममा उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ आदरणीय पास्टर निमा घिसिङ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। विशेष गरी क्रिस्चियन प्लेटफर्मलाई म धन्यवाद दिन चाहन्छु यो समयको निम्ति।
कार्यक्रममा यहाँलाई स्वागत छ अनि धन्यवाद तपाईँले क्रिस्चियन प्लेटफर्मको लागि समय जुटाइदिनु भएको लागि। तपाईँले एउटा किताब लेख्दै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ, यसको बारेमा थोरै हामीलाई जानकारी गराइदिनुहोस् न।
भर्खरै मात्रै मैले एउटा पुस्तक लेख्ने जमर्को गर्दैछु र यो पुस्तकको नाम के राख्ने भन्ने सवालमा अहिलेसम्म निष्कर्षमा म पुगिसकेको छैन, किनभने यो अहिले एकदमै सुरुकै समयमा भएको हुनाले त्यसलाई नाम दिइसकेको छैन। यद्यपि मैले यो सामाजिक सञ्जाल फेसबुकमा एउटा सानो यसको तस्बिर चाहिँ पठाएको छु। विश्वासीहरूबीच भागी विवाह समस्या र समाधान शीर्षक दिएर, तर त्यो नै अन्तिम शीर्षक होइन पुस्तकको। त्यसमा म वर्कआउट गर्दैछु, काम गर्दैछु र तर विशेष गरी यसले मैले यहाँ यसमा समेट्न खोजेको चाहिँ क्रिस्चियनहरूको, विशेष गरी क्रिस्चियन जवानहरूको बिचमा एउटा सम्बन्ध, रिलेसनसिप र यो भागी विवाह अथवा विधिपूर्वक गरिएका विवाहको विषयमा एक किसिमको चेतनामूलक र यो चेतनामूलक मात्रै नभएर यो किताब चाहिँ कस्तो खालको किताब भने, किताब पढेर मैले किताब लेख्न खोजेको होइन, तर कसैको जिन्दगी, कसैको भोगाई, कसैको जीवन पढेर त्यसमा आधारित बनाएर यो एउटा पुस्तक तयार गर्दैछु। यसको मूल उद्देश्य भनेको मण्डलीमा पास्टरहरूले कसरी जवान भाइ बहिनीहरूलाई उनीहरूको रिलेसनसिपमा, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने अहिले जुन चलन छ, सम्बन्धको कुराहरू छ, त्यसलाई कसरी सहज बनाउन सकिन्छ र त्यसलाई सहायता गर्दै, प्रार्थना गर्दै अन्तिम निष्कर्षमा एउटा पवित्र विवाहको समयसम्म पुर्याउन सकिन्छ, त्यसमा पास्टरको भूमिका के रहन्छ भन्ने हो एकातिर भने, अर्कोतिर चाहिँ जवान भाइ बहिनीहरू जो अहिले सम्बन्धमा छन् त्यसलाई स्वस्थ बनाउनको निम्ति कसरी चाहिँ उनीहरूले पनि उनीहरूको बिचमा पनि एउटा चेतना जगाउन सकिन्छ भन्ने हिसाबले यो दुईटा मूल उद्देश्यका साथ मैले यो पुस्तक लेख्ने तयारीमा छु र अहिले यो सुरुकै स्टेजमा छ। मैले केही पास्टरहरू र जोडीहरूसँग र जवानहरूसँग अहिले कुराकानी थालेको छु।
एउटा गहन विषयलाई यहाँले उठाइराख्नु भएको छ। तपाईँलाई थोरै कुरा अलिकति अगाडि बढाउँ। जुन यो किताब लेख्दै हुनुहुन्छ भागी बिहाको सम्बन्धमा, तपाईँले भागी बिहा पनि गर्दा हुन्छ भन्ने कुरालाई प्रोत्साहन दिनलाई किताब लेख्दै हुनुहुन्छ अथवा भागी बिहा गर्नुहुन्न हाम्रो इसाई क्षेत्रमा, यसलाई डिस्करेज गर्नुपर्छ तर पवित्र बिहा चाहिँ आदरणीय हो र यो नै गर्नुपर्छ भन्ने विषयलाई टेवा पुग्ने कुराहरू लेख्दै हुनुहुन्छ?
धेरै धन्यवाद। प्रश्न बडो महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनुभयो कि यो पुस्तक को निचोड चाहिँ के हुनेछ। यो जुन भागी विवाहको अहिले चलन नै बसिसकेको छ, त्यो चलनलाई अझै प्रोत्साहन दिने खालको निष्कर्ष या त्यसलाई निरुत्साहित गर्ने खालको निष्कर्ष यसबाट निस्कन्छ भन्ने जुन सवाल छ, त्यसमा नितान्त यदि यसलाई प्रोत्साहन दिनुपर्ने हो भने मैले सायद यो पुस्तक लेखिराख्नु जरुरी हुने थिएन। म एज अ पास्टर, एक पास्टरको हैसियतले विगत 3 वर्षदेखि मण्डलीको सेवा गर्दाखेरि मैले थुप्रै यस्ता घटनाहरू भोग्नु पर्यो, चुनौतीहरू भोग्नु पर्यो मण्डलीमा भागी विवाहको। मेरो जस्तै कथा व्यथा अरू पास्टर पनि रहेछ भन्ने अहिले बिस्तारै बिस्तारै रिसर्चको क्रममा, अनुसन्धानको क्रममा, सर्वेको क्रममा देखिएको छ।
त्यसैले यो जुन भागी विवाह एउटा चुनौतीको रूपमा, म समस्या त नभनौँ तर एउटा चुनौतीको रूपमा मण्डलीमा देखा परेको छ अथवा समस्याको रूपमा देखा परेको छ। यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ, पास्टरले त्यसमा कस्तो भूमिका खेल्न सकिन्छ भन्ने कुरा हो। त्यसैले त्यसमा जानुभन्दा अगाडि मैले के महसुस गरेँ भने के कारणले अहिले हाम्रा जवान भाइ बहिनीहरू भागी विवाह गर्दा रहेछन् त, त्यसका फ्याक्टरहरू, त्यसका कारणहरू के के हुन्, त्यसलाई पहिला आइडेन्टिफाई गर्नु पर्यो। त्यसपछि आइडेन्टिफाई गरिसकेपछि मात्रै त्यसको चाहिँ उपचार हुन्छ। त्यसो भने त्यो समस्याको पहिचान गर्ने पहिलो नम्बरमा यसको उद्देश्य हो। त्यसपछि चाहिँ हामीले यो भागी विवाह गर्नु पर्दैन, पास्टरले तपाईँको रिलेसनसिप जुन छ त्यो रिलेसनसिपलाई एउटा पवित्र विवाहको स्टेजसम्म पुर्याउनलाई पास्टरले मद्दत गर्छ, प्रार्थना गर्छ, दिनरात खट्छ र कुन तर्फबाट कुन तरिकाले हुन्छ, परिवारसँग आफन्तजनसँग कुरा गरेर हुन्छ अथवा केटासँग केटीसँग कुरा गरेर हुन्छ, कुनै पनि हालतमा पास्टर तपाईँको पक्षमा छ है, त्यसकारण तपाईँले भागी विवाह गर्नु पर्दैन, त्यहाँ उपायहरू छन् भन्ने कुरालाई नै आत्मसात गरेर यो सन्देश दिने उद्देश्यले यो तयार गरिएको हो। र साथसाथै अर्को यसमा मैले समेट्न खोजेको अहिले जुन पवित्र विवाह पवित्र विवाह भनेर इसाईहरूले विवाहको नाम दिने र विवाहमा ब्यानर टाँस्ने काम भइराखेको छ। वास्तवमै यो पवित्र विवाह भनेको चाहिँ के हो? क्रिस्चियनहरूको विवाह चाहिँ के कारण पवित्र भयो? नन क्रिस्चियनहरूको विवाह के कारणले शुभ विवाह हो? त्यसैले यो पवित्र विवाह भन्ने कुरालाई कसरी हामीले डिफाइन गर्छौँ, कस्तो खालको विवाह चाहिँ पवित्र विवाह हो त भन्ने सवालमा पनि चाहिँ मैले यसको स्पष्ट परिभाषा, स्पष्ट बुझाइ हाम्रो अडान हुनुपर्छ जस्तो मलाई लागेर यसमा पनि कुरा आउँछ। त्यसैले यसको मूल सन्देश भनेको चाहिँ यो जुन भागी विवाह गर्ने चलन बसिसकेको छ, एक किसिमको कल्चरै बसिसकेको छ, यो कल्चरलाई निरुत्साहित गर्ने हो। यसलाई निर्मूल पार्न त निश्चित रूपमा हामीले सक्दैनौँ होला, तर न्यूनीकरण भन्ने गर्न सकिन्छ। त्यसैले हाम्रो अहिलेको मेरो यो जुन किताबको कुरा आउँदैछ, यो किताबको मूल उद्देश्य भनेको यो भागी विवाह गर्न जरुरी छैन हो। भाग्नुपर्ने कारणहरू हामीले पत्ता लगाइसकेपछि त्यसलाई कसरी सम्बोधन गर्ने, पास्टरले के गर्न सकिन्छ र ती जोडीहरूलाई अथवा ती सम्बन्धमा रहेका भाइ बहिनीहरूलाई हामीले कसरी एउटा पवित्र विवाहको विधिसम्म पुर्याउन सक्छौँ त भन्ने कुरालाई नै यसमा चाहिँ जोड दिएर समेटेर एउटा उपचार भनौँ न, उपचार अथवा सहयोग पुर्याउन खोजिएको छ।
हजुर, यहाँले निकै यो गहन विषयलाई उठाइराख्नु भएको छ। तपाईँलाई म अर्को थप प्रश्न गर्न चाहन्छु। यो किताबको मूल उद्देश्य चाहिँ पास्टरहरू चाहिँ तपाईँहरूको सपोर्टमा हुनुहुन्छ है भन्ने एउटा सकारात्मक सन्देश दिन यहाँले खोजिराख्नु भएको छ। भागी विवाहको लागि चाहिँ पास्टर्सहरूले अवरोध गर्नुहुन्छ या अभिभावकहरूले, अथवा तपाईँले अहिलेसम्म जति पनि विषयहरूमा होमवर्कहरू गरिराख्नु भएको छ किताबको लागि, तपाईँले के कुराहरू पत्ता लगाउनु भएको छ? भागी विवाहको लागि के के कारणहरू रहेछन्, एक दुई कुराहरू हामीलाई बताइदिनुहोस् न।
यो पुस्तकको मूल उद्देश्यहरूमध्ये एउटा उद्देश्य चाहिँ के हो भने के कारणले आज मण्डलीका भाइ बहिनीहरू भागी विवाह गर्दा रहेछन् त, त्यसका कारणहरू के के रहेछन् भन्ने कुरा केलाउनु नै हो, यसलाई आइडेन्टिफाई गर्ने, पहिचान गर्ने हो। र त्यो पहिचान गरिसकेपछि चाहिँ त्यसलाई समाधान गर्नको निम्ति, ती कारणहरूलाई सम्बोधन गर्नको निम्ति एउटा मण्डलीले र विशेष गरी पास्टरले कस्तो भूमिका खेल्न सक्छ भन्ने कुरा खोज्ने हो। र अहिलेसम्म, अहिले मैले अघि नै सुरुमै भने कि अहिले म एकदमै सुरुको स्टेजमै छु, त्यति धेरै कुरा भइसकेको छैन, तर यी सुरुकै यो जुन शोध कार्यमा संलग्न हुँदाखेरि केही त्यस्ता तत्त्वहरू त आएका छन्, त्यस्ता फ्याक्टरहरू आएका छन्, त्यस्ता किसिमका कारणहरू आइसकेको छ। तर यसलाई मैले डिस्क्लोज नगरौँ भन्ने मैले चाहेको थिएँ, किनभने यो पुस्तकमै आइहाल्छ भनेर मैले सोचेको थिएँ। तर अब यहाँले प्रश्न गरिहाल्नुभयो, म एक दुईवटा कारण चाहिँ दिइहाल्छु। एउटा चाहिँ ज्ञानको कमी देख्छु म, शिक्षाको कमी, कि धेरै पास्टरहरूले र अधिकांश अहिलेसम्म मैले इन्टरभ्यू गरेका व्यक्तिहरूले, चाहे त्यो पास्टरको कुरा गरौँ, चाहे त्यो भागी विवाह गर्ने जोडीको कुरा गरौँ, चाहे त्यो जवान विवाह गर्न बाँकी भाइ बहिनीहरूलाई सोद्धाखेरि के कुरा देखियो भने चर्चहरूमा, कन्फरेन्सहरूमा यो विवाह सम्बन्धी शिक्षा छैन। विवाहको समयमा मगनीको कार्यक्रममा, हात बाँध्ने कार्यक्रममा बाहेक विवाह शीर्षकमा प्रचार भएको छैन, शिक्षा भएको छैन। यो एकदम अहिले अहिले देखिएको र म पनि एउटा पास्टरको हैसियतले मैले पनि त्यो गरेको छैन अहिलेसम्म र मलाई पनि यसले झस्कायो। त्यसकारण शिक्षाको कमी नम्बर वानमा यो कुरा मण्डलीले स्वीकार गर्नुपर्छ, पास्टरहरूले स्वीकार गर्नुपर्छ कि यो विवाह कसरी हुन्छ, कुन प्रक्रियाबाट जानुपर्छ, यो रिलेसनसिप कसरी बिल्डअप गर्दै लैजाने, यो जुन स्वस्थ सम्बन्ध, हेल्दी रिलेसनसिप कसरी बिल्डअप गर्ने भन्ने सम्बन्धमा हामीले शिक्षा दिन चुकेकै रहेछौँ। त्यो एउटा कारण भयो।
पास्टर निमाजी, यहाँको यो पुस्तक नै पहिलो हो कि अथवा पहिला पनि लेख्नु भएको छ अरू पुस्तकहरू?
यो मेरो पहिलो पुस्तक हो र म आशा गर्छु यो अन्तिम पुस्तक हुने छैन। यसभन्दा अगाडि मैले कुनै पनि पुस्तक लेखेको छैन, खासै लेखहरू पनि त्यति लेखेको छैन। मैले युनिभर्सिटीमा अध्ययन गर्दै गर्दाखेरि एक दुईवटा आर्टिकल, त्यही पनि अङ्ग्रेजीमा, एक दुईवटा अनलाइन उसमा पत्रिकाहरूमा, म्यागजिनहरूमा छापिएको थियो। तर त्यसबाहेक मैले अहिलेसम्म पुस्तक लेखेको छुइनँ। त्यसकारण यो नितान्त मेरो पहिलो पुस्तक हुँदैछ। र त्यसपछि लगत्तै अहिले म यहाँ जानकारी दिइहालौँ, त्यसपछि लगत्तै यसलाई मैले वास्तवमा सँगसँगै काम गरिराखेको छु अहिले। यो विवाह सम्बन्ध अनि त्यसपछि भागी विवाह र विवाहसँग सम्बन्धित यो पुस्तकको साथसाथै म अर्को पनि एउटा पुस्तकमा काम गर्दैछु, जसको शीर्षक चाहिँ अहिले लगभग फाइनलै भइसकेको छ। मैले यसलाई नाम दिएको छु लभ मेड इन फेसबुक। यो फेसबुकमा बनिएको अथवा बसेको प्रेम, मायाको विषयमा छ। र यसमा मैले विशेष गरी फेसबुकमा भेटेर विवाहको वैवाहिक जीवन गाँस्न पुगेका जोडीहरूको जुन कथा व्यथा छ त्यो कुरा देखाउँदैछु। र त्यसमा म अहिले जोडीहरूसँग कुरा गर्ने क्रममै छु। र यसलाई पछिबाट यो पुस्तक प्रकाशित भइसकेपछि लगत्तै म यो पुस्तकलाई पनि बजारमा ल्याउँदैछु। र यसले मूल सन्देश के दिन खोजेको छ भने फेसबुकले धेरैको जिन्दगी बर्बाद पनि गरिदिएको छ, म त्यो पनि बुझ्छु। तर अर्को पाटो पनि छ फेसबुकको कि फेसबुकले एउटा नयाँ जिन्दगी, एउटा नयाँ घर बसाल्न पनि निकै मद्दत पुर्याएको छ भन्ने कुरा ती जोडीहरूको कथा, उनीहरूको व्यथा, उनीहरूको कहानी, उनीहरूको प्रेम कहानीले देखाउनेछ। र त्यसपछि भविष्यको कुरा त अब प्रभुको हातमा छँदैछ।
यहाँले दोस्रो पुस्तकको बारेमा पनि थोरै प्रोमो हामीलाई दिनुभयो। पास्टरी सेवकाई गर्दै गरेको एक व्यक्ति प्रभुको दास कसरी किताब लेख्नलाई हाम फाल्नुभयो, प्रेरणा कहाँबाट पाउनुभयो?
यो प्रेरणाको स्रोत त प्रभु नै हो। र किनभने यो पुस्तकको महत्त्व, लिखित कुराहरूको महत्त्व हामी बाइबललाई हेर्दाखेरि थाहा पाउँछौँ। परमेश्वरले विभिन्न लेखकहरूलाई आफ्नो वचन लेख्न लगाउनु भयो र हाम्रो हातमा अहिले 66वटा पुस्तकहरूको सङ्गालो बाइबल छ, जुन पुस्तकले तपाईँ र मेरो वर्तमान जीवन मात्रै होइन, भावी जीवनको बारेमा पनि निर्देशित गर्छ, त्यसले बताउँछ। त्यसैले त्यसको शक्ति हामीले व्याख्या गरेर सक्ने अवस्था छैन। त्यसो भने एउटा त त्यो भयो भने अर्कोतिर चाहिँ मेरो यो एक किसिमको मेरो आफ्नो भोगाइबाट आएको हो। हुन त अहिलेको जुन जमात हामीले हेऱ्यौँ भने अहिलेको जमात भिन्न छ। अहिलेको जमात भनेको पढ्ने जमाना चाहिँ होइन। अहिलेको युग, अहिलेको एज भनेको चाहिँ पढ्ने एज होइन, यो भिजुअल एज हो। अहिले तपाईँले यो रेकर्ड गरिराख्नु भएको छ, यो युट्युबमा तपाईँले सामाजिक सञ्जालमा, फेसबुकमा पठाउनुहुन्छ, धेरैले हेर्छन् यो। तर यो हुँदाहुँदै पनि यो भिजुअल एज र भिजुअल जेनेरेसन जुन छ त्यो हुँदाहुँदै पनि यो लिखित पुस्तकको महत्त्व आफ्नै ठाउँमा छ। र थुप्रै पास्टरहरू तपाईँले हेर्नुभयो भने पास्टर सेवकाई गर्ने, जस्तो उदाहरणको लागि रिक वारेनको हामी कुरा गरौँ, उहाँ लेखक पनि हुनुहुन्छ र पास्टर पनि हुनुहुन्छ। त्यस्तै गरी जोन पाइपर तपाईँले हेर्नुहुन्छ, सफल पास्टरहरू, प्रायः सफल पास्टरहरू आज लेख्ने र पास्टर सेवकाई। अब नेपालकै सन्दर्भमा हामीले कुरा गऱ्यौँ भने डाक्टर मङ्गल महर्जन हुनुहुन्छ, त्यसै गरी पास्टर लाजरस थुलुङ हुनुहुन्छ, उहाँहरू पास्टर सेवकाईमा पनि हुनुहुन्छ र पुस्तक लेख्ने काम पनि गर्नुहुन्छ। उहाँहरू पनि मेरो निम्ति प्रेरणाको स्रोत हो। र अर्को कुरा चाहिँ यो जुन मैले दुइटै पुस्तक अहिले लेख्ने जमर्को गर्दैछु, अघि पनि मैले सुरुमै भने कि म किताब पढेर किताब लेख्न लागिराखेको छैन। त्यसले पनि हामीलाई शिक्षा दिन्छ, ती पुस्तकहरू पनि काम लाग्दा हुन्छन्। तर मेरो यो अहिलेको दुइटै पुस्तक चाहिँ मैले ल्याउन खोजेको चाहिँ मेरो भोगाइबाट हो। म एउटा पास्टरको हैसियतले मण्डलीमा एउटा जवान भाइ अथवा बहिनी भागी विवाह गर्दाखेरि त्यसले मलाई कतिको आत्मिक, मेरो आत्मिक जीवनमा, मेरो सामाजिक जीवनमा, मेरो पारिवारिक जीवनमा, मलाई साइकोलोजिकली मानसिक रूपमा कतिको तनाव बनाउँछ त्यो मैले भोगेको छु। र अब अहिले नम्बर नै त नभनिहालौँ, तर मैले हेर्दाखेरि विगत 3 वर्षमा पवित्र विवाहको डबल सङ्ख्यामा भागी विवाह भयो। यद्यपि म ती भाइ बहिनीहरूसँग, मण्डलीको भाइ बहिनीहरूसँग साथीको जस्तो व्यवहार पनि गरिराखेको छु, तरै पनि यो हुन गयो, नहुनुपर्ने हुन गयो, त्यसले ठुलो पीडा मलाई दियो र यसलाई नै सम्बोधन गर्ने अरू पास्टरको पनि यो पीडा होला भन्ने लागेर चाहिँ मैले यसलाई यो कदम उठाएको हुँ। र त्यसो भएको हुनाले यो पुस्तक मेरो लेखन अलिकति भिन्न शैलीमा आउनेछ। त्यसको मतलब जीवन र भोगाइसँग सम्बन्धित र त्यसबाट आएको हो। किताब पढेर, कुर्सीमा बसेर किताब दुई चारवटा किताब पढेर मैले किताब लेख्न खोजेको होइन, तर कसैको जीवन, कसैको अनुभव, कसैको जिन्दगी पढेर चाहिँ मैले यी पुस्तकहरू लेख्ने जमर्को गर्दैछु र यहाँहरूको प्रार्थनाको म सराहना गर्नेछु।
जुन यो किताब लेख्ने थालनी यहाँले गर्दै हुनुहुन्छ, हामी यो किताबलाई नेपाली भाषामा पाउँछौँ या अङ्ग्रेजी भाषामा?
एकदमै जायज प्रश्न गर्नुभयो, किनभने म आफै पनि यो पुस्तक सुरु गर्दै गर्दाखेरि, यसको लागि तयारी गर्दै गर्दा, प्रार्थना गर्दै गर्दाखेरि यसलाई मैले अङ्ग्रेजी भाषामा प्रकाशन गर्ने या नेपाली भाषामा, किनकि हामीसँग अहिले हामी विशेष गरी अमेरिकामा भएका भुटनिस नेपाली मण्डलीहरूको एउटा चुनौती के छ भने भावी आउने पुस्ता, अर्को जुन पुस्ता छ त्यो पुस्ताले नेपाली भन्दा अङ्ग्रेजी भाषामा उनीहरू दखल हुँदै गएका छन्। र हाम्रै चर्चमा पनि कतिपय टिनेजका नानीहरूले नेपाली बाइबल पढ्न सक्दैनन्। स्लाइड त हामी नेपालीमा देखाउँछौँ, उनीहरूले त्यो पढ्न सक्दैन। त्यसो हुँदाखेरि म आफैलाई पनि यो पुस्तक कसरी कुन भाषामा निकाल्ने भन्ने कुरा एउटा सोच्नुपर्ने विषय नै हुँदै आएको छ। तर मैले अहिले अब भविष्यमा प्रकाशन हुँदासम्मको कहाँ पुग्छ, तर अहिले चाहिँ मैले एउटा सरल इङ्ग्लिसमा, सरल एकदमै सिम्पल इङ्ग्लिसमा पनि निकाल्ने, जसले गर्दा हाम्रो नानीहरूले, किनभने यो टार्गेट ग्रुप भनेकै युथहरू हुन् जो आज रिलेसनसिपमा छन्, जो भविष्यमा विवाह गर्न चाहन्छन्। त्यसैले यदि त्यो अडियन्सले यो पुस्तक पढ्न सकेन, त्यो टार्गेट ग्रुपले, लक्षित समूहले यो पुस्तक पढ्न सकेन भने यसको खासै औचित्य रहँदैन। त्यसो भएको हुनाले एउटा सिम्पल अङ्ग्रेजी भाषामा पनि प्लस नेपालीमा पनि चाहिँ निकाल्ने मेरो प्रयास हुनेछ। र त्यसो हुँदाखेरि दुवै खाले बाबा आमा अथवा भर्खरको जवान नेपाली पढ्न नसक्नेहरूले पनि यस पुस्तकबाट फाइदा लिन सक्नेछ।
यो कार्यक्रम हेरिरहँदा मलाई लाग्छ पक्कै पनि संसारभरि भएका दर्शकहरूले, श्रोताहरूले किताब कहिले आउँछ र किताब कस्तो तरिकाले निक्लिन्छ भन्ने आम मानसमा एउटा प्रतीक्षा पक्कै रहला। उहाँहरूलाई, यो किताब प्रतीक्षा गरिरहनुभएका तपाईँका दर्शकहरूलाई, तपाईँका पाठकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म क्रिस्चियन प्लेटफर्मलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि अब यो जो म भित्र सीमित भएको केही सीमित व्यक्तिहरूभित्र सीमित भएको कुरा अब सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत, सञ्चार माध्यम मार्फत आम नेपाली भाषी समुदायमा विश्वभर पुग्ने सम्भावना देखियो। र यो मेरो पहिलो पुस्तक हो, अघि नै भनिहालेँ। र यहाँहरूको प्रार्थनाको म अपेक्षा गर्छु नम्बर वानमा, पहिलो नम्बर, किनकि यो पुस्तक अन्तिम नहोस् भन्ने हो। र धेरैले अस्ति नै पनि मैले फेसबुकमा यो राखिसकेपछि यो पुस्तक कहाँ पाइन्छ, हामीलाई पनि पठाउनुहोस् भनेर धेरैले कमेन्ट गरेको मैले पाएँ। त्यसले के देखायो भन्दा यो मण्डलीले भोग्दै आएको एउटा समस्या रहेछ भन्ने कुरो बुझियो। र यो चुनौतीको रूपमा पनि पास्टर अगुवाहरूको निम्ति र जवानहरूको निम्ति रहेको कुरा पनि बुझियो। त्यसैले यो म के भन्न चाहन्छु भने यो भोगाइबाट आएको किताब हो। कसैको लाइफमा, कसैको जीवनमा घटेको घटना हो, कुनै पास्टरको जीवनमा घटेको घटना हो, कुनै मण्डलीमा घटेको घटना नै हो। त्यसबाट हामीले पाठ सिकौँ। र यसको मूल सन्देश चाहिँ के हो भने मानिसबाट गल्ती हुन्छ, गल्तीलाई गवाहीमा बदलौँ भन्ने नै हो। तपाईँहरू जो जति भागी विवाह गरिसक्नु भएको छ पहिल्यै, तपाईँ नआत्तिनुहोस्, तपाईँले गरेको गल्तीलाई तपाईँले गवाहीमा परिणत गर्न सक्नुहुन्छ। तपाईँले यो पुस्तक पढेपछि थाहा पाउनुहुनेछ। र पास्टर अगुवाहरूको लागि पनि कहाँ चुक्यौँ त हामी, के गर्नु पर्थ्यो हामीले जवानहरूलाई त्यो अवधि त्यो ठाउँसम्म पुर्याउनको निम्ति भन्ने कुरो यो पास्टर अगुवाहरूको लागि पनि एउटा त्यसको समस्याको पहिचान गर्ने र त्यसलाई एड्रेस गर्ने अथवा सम्बोधन गर्नको लागि तपाईँलाई सहयोगी पुस्तक यो हुनेछ। र जति पनि विवाह गर्न बाँकी भाइ बहिनीहरू हुनुहुन्छ, अहिले रिलेसनसिपमा हुनुहुन्छ होला, गर्लफ्रेन्ड बोयफ्रेन्ड होला, तर प्रतीक्षा गर्नुहोस्, तपाईँको यो पुस्तक आएपछि तपाईँले कसरी चाहिँ त्यो तपाईँको सम्बन्ध जुन छ त्यो सम्बन्धलाई एउटा पवित्र विवाहको विधिसम्म पुर्याउन सकिन्छ भन्ने कुरामा पक्कै पनि यो पुस्तकले सहायता पुग्नेछ। त्यसकारण प्रार्थना गर्नुहोस् र प्रतीक्षा गर्नुहोस्। जति सक्दो चाँडो यो पुस्तकलाई म बजारमा र विशेष गरी यहाँहरूको हातमा ल्याइ पुर्याउनेछु।
नेपाली इसाई क्षेत्रमा भएको एउटा आवश्यक विषयलाई यहाँले कोट्याउने प्रयास गरिराख्नु भएको छ र किताब राम्रो निक्लियोस्, इसाई एउटा जुन अहिले गतिविधिमा एउटा दिशातिर बगिरहेको छ भागी विवाह, यसलाई पक्कै पनि यो किताबले परिवर्तन गर्न सकोस्। हाम्रो शुभकामना, साथै यहाँलाई प्रार्थना।
धन्यवाद।
कार्यक्रममा यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई हाम्रो हृदयबाट धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। यसरी क्रिस्चियन प्लेटफर्मले मेरो जुन आउँदै गरेको पुस्तक अथवा प्रोजेक्ट भनौँ, यसको बारेमा केही विचारहरू राख्ने यो मौका दिनुभयो र यसरी हाम्रो पाठक सामु, दर्शक सामु लैजाने काममा यहाँले यो कदम उठाउनुभयो, त्यसमा प्रति म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हवस् त दर्शकवृन्द, कार्यक्रमबाट पनि म अब्राहम दयाली साथै क्रिस्चियन प्लेटफर्मको सम्पूर्ण युनिटले बिदा माग्नै पर्छ। कार्यक्रम सँगसँगै कार्यक्रम रेकर्डिङमा सहायता गर्नुहुने पास्टर भक्तदास अनि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। यहाँहरूको दिन आशिषमय रहोस्। जय मसीह।